नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली सरकारको एक वर्ष निर्णय धेरै, कार्यान्वयन सुस्त। सरकारको एक वर्ष निकै उपलब्धिमूलक भएको मुख्यमन्त्री शाहीको दावी। कर्णालीको भूमि र विद्युत समस्याप्रति प्रतिनिधि सभाका सदस्यद्वारा सरकारको ध्यानाकर्षण। तत्काल समस्या समाधान गर्न सरकारसँग माग। जिल्ला कारागार सुर्खेतमा क्षमता भन्दा तेब्बर कैदीबन्दी राख्दा व्यवस्थापनमा सकस। 50 जना क्षमता भएको कारागारमा 236 कैदीबन्दी बस्दै। सरकारले संचार माध्यमले प्रसारण गर्ने विज्ञापनको नियमन गर्न स्थानीय तहलाई दिँदै। मानव स्वास्थ्य प्रतिकूलको विज्ञापन उत्पादन गरे कडा कारबाही गर्ने मन्त्री बास्कोटाको चेतावनी। कर्णाली प्रदेश सरकारलाई अझै 1000 कर्मचारी अभाव। आवश्यक कर्मचारी नहुँदा बजेट कार्यान्वयनमा सकस। अब खबर विस्तारमा। एक वर्ष अघि कर्णाली प्रदेशको मुख्यमन्त्रीको पदभार ग्रहण गर्दा महेन्द्र बहादुर शाहीले 5 वर्षे कार्यकालका लागि 5 प्राथमिकताका विषय सार्वजनिक गर्नुभएको थियो। 79वटै स्थानीय तहमा सड़क र विद्युत, एक स्थानीय तह, एक प्राविधिक शिक्षालय, 10वटै जिल्लामा सुविधा सम्पन्न अस्पताल, ग्रीन प्रदेश र प्रदेशलाई पर्यटकीय गन्तव्य बनाउने मुख्यमन्त्रीका प्रतिबद्धता थिए। सरकारले एक वर्षे कार्यकाल पूरा गरेको छ। 5 वर्षे कार्यकालका 5 प्रतिबद्धतालाई एकै वर्षमा समीक्षा गर्न हतार हुन्छ। तर अहिलेसम्मको कार्यकाल हेर्दा प्रदेश सरकार कामभन्दा कुरामै केन्द्रित देखिन्छ। एक वर्षको अवधिमा 40 पटक प्रदेश मन्त्री परिषद बैठक बस्यो। ती बैठकबाट 230वटा निर्णय भए। उक्त सबै निर्णयहरू कार्यान्वयन भएको भए अहिलेसम्म कर्णालीले काँचुली फेरिसकेको हुन्थ्यो। आफैले गरेका निर्णय कार्यान्वयन गर्न नसक्दा प्रदेशवासीले प्रदेश सरकारको राम्रोसँग अनुभूति गर्न पाएका छैनन्। सुरुमै प्रदेशको नाम कर्णाली र राजधानी वीरेन्द्रनगर तय गरेर देशैभर चर्चा आएको प्रदेश सरकार त्यसयता भने सुस्त बन्दै गएको छ। उता मुख्यमन्त्री शाहीले भने सरकारको एक वर्ष निकै उपलब्धिमूलक भएको दावी गर्नुभएको छ। मुख्यमन्त्री शाहीले कर्णाली सरकारको दूरदृष्टि समृद्ध कर्णाली सुखी कर्णालीवासी भन्ने मूल नाराका साथ सरकार अगाडि बढेको भन्दै सामाजिक न्याय सहितको समृद्धि, आर्थिक समृद्धि, पूर्वाधार विकास र सुशासनका लागि सरकारले एक वर्षमा अध्ययन, अनुसन्धान, समग्र योजना निर्माण र कानून निर्माण लगायतका विषयमा केन्द्रित भएको बताउनुभयो।
प्रदेश सरकारको दूरदृष्टि भिजन समृद्ध कर्णाली सुखी कर्णालीवासी भन्ने मूल नारालाई सार्थक तुल्याउन सामाजिक न्याय सहितको आर्थिक समृद्धि, पूर्वाधार विकास र सुशासनका लागि सरकारले पहिलो वर्षलाई अध्ययन, अनुसन्धान, समग्र योजना निर्माण र कानुन निर्माणको वर्षको रूपमा घोषणा गरी विभिन्न गतिविधि तथा क्रियाकलापहरू अगाडि बढाइरहेको छ। समग्र प्रदेशको विकास निर्माणका क्रियाकलापहरूलाई नवीन सोचका साथ अगाडि बढाउन कर्णाली विज्ञ समूह गठन गरी राय परामर्श प्राप्त गर्ने कार्य भइरहेको छ। प्रदेशको उद्देश्य, गन्तव्य, सोच र रणनीति स्पष्ट गरी नयाँ मोडलबाट विकास गतिविधिहरूलाई अगाडि बढाउन कर्णाली प्रदेश योजना आयोगको गठन गरी आवधिक योजनाको अवधारणा पत्र तयार गर्ने कार्य अन्तिम चरणमा पुग्यो।
कर्णाली सरकारले वैशाख 1 गते मुगुको रारातालबाट कर्णाली रारा पर्यटन वर्ष 2075 को शुभारम्भ गरेर 5 लाख पर्यटक भित्राउने महत्वाकांक्षी लक्ष्य लिए पनि सुरु भएको एक वर्ष पूरा हुन लाग्दा समेत कतिजना पर्यटक कर्णालीमा भित्रिए भन्ने तथ्याङ्क पनि सरकारसँग छैन। श्रमप्रतिको सम्मान गर्दै श्रम गर्ने बानीको विकास गर्ने उद्देश्यले घोषणा गरिएको कार्यक्रम प्रदेश राजधानी वीरेन्द्रनगरमा झाडु लगाउनमै सीमित भएको छ। मुख्यमन्त्रीले प्रतिबद्धता जनाएझैं प्रदेश सरकारको पहिलो प्राथमिकता सड़क हो। कर्णालीका 79 स्थानीय तहमध्ये 19वटा राष्ट्रिय र 17 स्थानीय तहका केन्द्र सहायक सड़क सञ्जालले जोडिएका छन् भने बाँकी 42 स्थानीय तहका केन्द्रसम्म यातायातको पहुँच छैन। मुख्यमन्त्री शाही नेतृत्वको 7 सदस्यीय मन्त्री परिषदसँग करिब 17 लाख कर्णाली प्रदेशवासीको साझा सपना जोडिएको छ। एक वर्ष अवधिमा कर्णाली सरकारले प्रदेशवासीलाई सपना देखाउन सफल भए पनि सपनालाई पूरा गर्नेतर्फ ठोस काम भएका छैनन्। नेकपासँग प्रदेश संसदमा सुविधाजनक बहुमत छ। 40 सदस्यीय प्रदेश सभामा 6 जना मात्रै प्रतिपक्षी छन्।
प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा शून्य समयमा बोल्दै सुर्खेतका प्रतिनिधि सभाका सदस्यहरूले सुर्खेतको भूमि र विद्युत समस्याप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य ध्रुव कुमार शाहीले सुर्खेत जिल्लामा वर्षौंदेखि भोगचलन गरिरहेकाहरूले जग्गाधनी पूर्जा नपाएको भन्दै सोको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
सभामुख महोदय, सुर्खेत जिल्लामा वर्षौंदेखि जग्गा हकभोग गरिरहेका धेरै जनताहरूले हालसम्म पनि जग्गा धनी प्रमाण पूर्जा नपाएको र विभिन्न मितिमा गठन भएका समिति तथा आयोगहरूद्वारा वितरण गरिएका सीमित पूर्जाहरू पनि धितो र किनबेच कारोबार नचलेको हुँदा तत्काल व्यवस्थित आयोग गठन गरी दीर्घकालीन रूपमा समस्या समाधान गर्न सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु।
मान्य सदस्यहरू, मान्यजी बोलिराख्नु भएको छ, सुनिदिनु भयो ध्यानपूर्वक।
धन्यवाद।
त्यस्तै सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य नवराज राउतले 2072 जेठ 28 गते सुर्खेत पश्चिमको 33 केबी बिजौरा प्रसारण लाइनको टेन्डर भएर राकेश अग्रवालले ठेक्का लिए तापनि ठेकेदारको लापरवाहीले काम अगाडि नबढेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
सुर्खेत जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत विद्युतीकरणको कुरा 2072 साल पुस जेठ 28 गते उक्त 33 केबी प्रसारण लाइनको बिजौरा प्रसारण लाइनको टेन्डर भयो। राकेश अग्रवालले त्यसको ठेक्का लिनुभयो। 2 वर्ष नागिसक्दा सम्बन्धित क्षेत्रीय कार्यालय नेपालगञ्जले फेरि म्याद थप्यो, त्यो म्याद पनि गुर्जिएको छ। हालसम्म उक्त क्षेत्रमा कहीँबाट विद्युत त्यो सुर्खेतको निर्वाचन क्षेत्र नम्बर 2 वीरेन्द्रनगरदेखि पश्चिम कुनाथरी, पञ्चपुरी, चौकुने लगायतको ठाउँमा बत्ती अहिले पनि पुग्न सकेका छैन। मेरो सभामुख मार्फत के अनुरोध हो भने उक्त अग्रवाल राकेश अग्रवाललाई तदारुकताका साथ सम्मान्य सभामुख मार्फत।
त्यस्तै दैलेखका प्रतिनिधि सभा सदस्य पार्वती विशंखेले दैलेख जिल्लामा दुईवटा मात्रै 15 शैय्याका जिल्ला अस्पताल रहेको भन्दै 50 शैय्याको जिल्ला अस्पताल बनाउने सरकारको कार्ययोजना अनुरूप उचित दरबन्दी सहितको 50 शैय्याको अस्पताल बनाउन माग गर्नु भएको छ।
दैलेख जिल्लामा दुईवटा मात्र जिल्ला अस्पताल छन्। ती दुईवटा जिल्ला अस्पताल 15 शय्याका मात्रै छन् र 15-15 शय्याका भएका दुईटा अस्पतालले जिनोतिनो जिल्लाका जनतालाई स्वास्थ्य सेवा पुर्याएको अवस्था छ। 50 शय्याको जिल्ला अस्पताल बनाउने नेपाल सरकारको नीति तथा कार्यक्रम छ। सोही अनुसार दैलेख जिल्लामा उचित दरबन्दीको व्यवस्थासहित 50 शय्याको जिल्ला अस्पताल बनाउनका लागि अविलम्ब यो नीति कार्यक्रम कार्यान्वयन गरियोस् भनी म गरिमामय सदन मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले देशमा बढ्दै गएको भ्रष्टाचार, विद्युत, सडक र स्वास्थ्यका विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। जिल्ला कारागार कार्यालय सुर्खेतमा क्षमताभन्दा तेब्बर कैदीबन्दीहरू राख्दा कैदीबन्दीलाई निकै शास्ति भएको छ। 50 जना कैदीबन्दीको क्षमता भएको जिल्ला कारागार सुर्खेतमा 236 कैदीबन्दी बस्दै आएका छन्। कारागार कार्यालय सुर्खेतका निमित्त जेलर जङ्गबहादुर थापाले क्षमताभन्दा बढी कैदीबन्दी भएकाले खाना बस्न, टोयलेट जान समेत लाइन लाग्नुपर्ने बाध्यता रहेको भन्दै व्यवस्थापनमा कठिन भएको बताउनुभयो।
सुर्खेत कारागारमा जम्मा हाम्रो 236 जना छन्। खास हाम्रो कारागारको ठुलो समस्या भनेको कैदी सङ्ख्या बढी भएको हुनाले बस्न, खान, पिसाब गर्न, टोयलेट गर्न लाइन लाग्नुपर्ने अवस्था छ, एकदम जटिल अवस्था छ।
हाल कारागार कार्यालय सुर्खेतमा 21 महिला र 215 पुरुष गरी 236 जना कैदीबन्दी रहेका छन्। 50 जनाको क्षमता भएको सुर्खेत कारागारको सबैभन्दा ठूलो समस्या भौतिक संरचनाको भएको कार्यालयले बताएको छ। उता कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव तोयनारायण सुवेदीले मन्त्रालयले कारागारका भौतिक पूर्वाधार निर्माणका लागि करिब 22 लाख बजेट छुट्याएको र त्यो बजेटको काम थालनी भइसकेको बताउनुभयो। सरकारले स्थानीय तहमा सञ्चालित रेडियो तथा छापा संचार माध्यमहरूले प्रसारण गर्ने विज्ञापनको नियमन गर्ने अधिकार स्थानीय तहलाई नै दिने तयारी गरेको छ। संघीय संसदको विधान व्यवस्थापन समितिमा दफावार छलफल सुरु गरिएको विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा स्थानीय तहमा सञ्चालित रेडियो तथा छापा संचार माध्यमहरूले प्रसारण गर्ने विज्ञापनको नियमन गर्ने अधिकार स्थानीय तहलाई नै दिने प्रस्ताव गरिएको हो।
बिजुलीको पोलमा होर्डिङ बोर्ड राख्न जानेहरू आफै करेन्ट लागेर ज्यान जान सक्ने अवस्था समेत आएकाले त्यस्ता विज्ञापनको नियमन गरी उचित व्यवस्था गर्ने अधिकार स्थानीय तहलाई नै दिने गरी कानूनी व्यवस्था गर्न लागि संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। शुक्रबार समितिको बैठकमा बोल्दै उहाँले सो विधेयकमा मानव स्वास्थ्य प्रतिकूलको विज्ञापन उत्पादन गर्ने कम्पनीमाथि कडा कारवाही गर्ने प्रावधान पनि राखिएको बताउनुभयो।
टेलिफोनको, बिजुलीको खम्बा राख्ने जाने मान्छे झुन्डिन्छ, विद्युतले मारौ मान्छे क्षतिपूर्तिले भनेर 7 दिन फेरि के के नामका शहीद हुन्छन्। यहाँ त कुखुरा सहित, भैँसी सहित, बाख्रा सहित मान्छे ढल्यो कि 10 लाख रुपियाँ, त्यो त हिसाब किताबै छैन नि। अनि जान्छ कहाँ के गर्न, हुन नहुने, जान मिल्ने जान नमिल्ने, अर्काको अनुमति लिएर जानुपर्ने नमिल्ने ठाउँमा। तर अनि दोषी को हुन्छ? सरकार वा। त्यसैले अर्को पनि कुरा छ यसको। अब हाम्रो 3 तहको त चिज भयो र मूलभूत रूपमा कहाँ के गर्ने भन्ने खालको कुरो। पशुपति क्षेत्रमा राखिने विज्ञापन के हो, जानकीमा राखिने विज्ञापन के हो? मान्छे त जान्छन्, उत्पादकहरूको चाहना धेरै मान्छेले आफ्नो उत्पादक हेरोस् भन्छ। त्यस्तो ठाउँमा कस्तो कस्तो राख्न मिल्ने नमिल्ने विज्ञापन पनि।
विधेयकमा विदेशी टेलिभिजन च्यानलहरूले निषेधित क्षेत्रमा विज्ञापन गरेमा मन्जुरी नलिई इमेल वा एसएमएसबाट विज्ञापन गरेमा कारवाही गर्ने पनि उल्लेख गरिएको छ। कर्णाली प्रदेश सरकारलाई 1000 कर्मचारीको अभाव रहेको छ। तीनै तहका सरकारमा कर्मचारी समायोजनको समस्या भएका कारणले प्रदेश सरकारलाई कर्मचारीको अभाव भएको हो। कर्णाली प्रदेश सरकारलाई 1264 कर्मचारीको दरबन्दी भए पनि अहिले 1312 जना कर्मचारी रहेका छन् भने 1052 जना कर्मचारी अभाव रहेको कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सार्वजनिक गरेको कर्णाली प्रदेश सरकारको एक वर्षे संक्षिप्त प्रगति विवरणमा उल्लेख छ। मुख्यमन्त्री शाहीले सार्वजनिक गरेको एक वर्षे प्रगति विवरण अनुसार उद्योग, पर्यटन तथा वातावरण मन्त्रालयमा सबैभन्दा बढी कर्मचारीको आवश्यकता रहेको उल्लेख गरिएको छ। मन्त्रालयमा 749 जना कर्मचारीको दरबन्दी रहेको भए पनि 220 जनाको पदपूर्ति भएको र 529 जना रिक्त रहेको जनाएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयमा 365 जना कर्मचारीको दरबन्दी रहेको भए पनि 268 जनाको पदपूर्ति भएको र 179 जना आवश्यकता रहेको उल्लेख गरिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा 406 जना कर्मचारीको दरबन्दी रहेको भए पनि 234 जनाको पदपूर्ति भएको र 172 जना कर्मचारी आवश्यक रहेको जनाएको छ। त्यस्तै सामाजिक विकास मन्त्रालयमा 619 जना कर्मचारीको आवश्यकता रहेकोमा त्यस मन्त्रालयमा 515 जना कर्मचारीको पदपूर्ति भएको र 104 जना आवश्यकता रहेको उल्लेख गरिएको छ। मुख्यमन्त्री शाहीले सार्वजनिक गरेको प्रगति विवरणमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 52 जनाको दरबन्दी रहेको भए पनि 37 जना पदपूर्ति भएको र 15 जना रिक्त रहेको उल्लेख गरिएको छ। त्यस्तै आन्तरिक मामिला तथा कानून मन्त्रालयमा 38 जना कर्मचारीको आवश्यकता रहे तापनि 29 जना कर्मचारी मात्र रहेको र 9 जना कर्मचारीको पदपूर्ति हुन बाँकी रहेको उल्लेख गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयमा 68 जना कर्मचारीको दरबन्दी रहेको भए पनि अहिले 40 जना कर्मचारी मात्र मन्त्रालयमा रहेको र 28 जना कर्मचारीको आवश्यकता रहेको उल्लेख गरिएको छ। प्रदेश सभा सचिवालयमा 38 जना कर्मचारीको आवश्यकता रहेको, 31 जना कर्मचारी पदपूर्ति भएको र 5 जना कर्मचारीको आवश्यकता रहेको बताइएको छ। प्रदेश प्रमुखको कार्यालयमा 19 जना कर्मचारी दरबन्दी भए तापनि अहिले 16 जना कर्मचारी रहेका छन्। त्यस्तै मुख्य न्यायाधिवक्ताको कार्यालयमा 12 जना कर्मचारीको दरबन्दी रहेकोमा 4 जना कर्मचारीको पदपूर्ति भएको र 8 जना कर्मचारी आवश्यकता रहेको उल्लेख गरिएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारको एक वर्ष निर्णय धेरै, कार्यान्वयन सुस्त। सरकारको एक वर्ष निकै उपलब्धिमूलक भएको मुख्यमन्त्री शाहीको दावी। कर्णालीको भूमि र विद्युत समस्याप्रति प्रतिनिधि सभाका सदस्यद्वारा सरकारको ध्यानाकर्षण। तत्काल समस्या समाधान गर्न सरकारसँग माग। जिल्ला कारागार सुर्खेतमा क्षमताभन्दा तेब्बर कैदीबन्दी राख्दा व्यवस्थापनमा सकस। 50 जना क्षमता भएको कारागारमा 236 कैदीबन्दी बस्दै।
सरकारले संचार माध्यमले प्रसारण गर्ने विज्ञापनको नियमन गर्न स्थानीय तहलाई दिँदै मानव स्वास्थ्य प्रतिकूलको विज्ञापन उत्पादन गरे कडा कारबाही गर्ने मन्त्री बास्कोटाको चेतावनी। कर्णाली प्रदेश सरकारलाई अझै 1000 कर्मचारी अभाव, आवश्यक कर्मचारी नहुँदा बजेट कार्यान्वयनमा सकस। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।